नेपाल सरकारले सूचना जारी गरेको छ, कोभिड यस्तो छ, यस्तो भिडभाड गर्ने होइन, सिटभन्दा बढी नउभिनु, झर्नुहोस् त तपाईँहरू। के छ, कोरोना छैन? मास्क खै
के नाम हो तपाईँको? नाम भन्नु त।
केही गर्दैन,
मास्क
मात्तिन्छ पख है। प्रति व्यक्ति 100का दरले 8 जनालाई हामीले जरिवाना पनि गऱ्यौँ।
यो साङ्केतिक मात्रै हो, सिम्बोलिक हो, मास्क लगाउनु है।
हजुर।
मास्क खोइ नाम के हो तिम्रो? काम गर।
कोभिड-19को तेस्रो लहरलाई कसरी कम गराउने र जनस्वास्थ्यमा कसरी सुधार गर्ने भन्ने विषयमा जिल्ला प्रशासन कार्यालय लागि परेको बेहोरा यहाँ म जानकारी गराउन चाहन्छु।
यो मास्कको बारेमा हो। नयाँ बाटो भक्तपुर बेसीको।
अहिले के छ भने इन्डिया बल्छ पुगेर हुने केही पनि हुँदैन, एहतियातको लागि नभए केही हुँदैन।
किन हाम्रो गाडीमा मास्क त सबले लगाइरहनु भएको थियो त।
सेनिटाइजर खै?
हजुर,
सेनिटाइजर चाहिने, सेनिटाइजर पनि राख्नु पऱ्यो नि त गाडीमा।
सेनिटाइजर चाहिँ गाडीमा सेनिटाइजर पनि राखिदिनु
हजुरले पनि सहयोग गर्नु।
सेनिटाइजर राख्नु होइन, राख्नु पऱ्यो, तपाईँको लागि पनि हो भाइ।
सेनिटाइजर राख्नु खै यसको उयो हेल्परको
हेल्पर त बाहिरै थियो, मास्क नलागेको मान्छे थियो नि।
सिटभन्दा बढेको मान्छे ओह्राल्नुहोस्। तपाईँहरू बुझेको मान्छे होइन, नेपाल सरकारले सूचना जारी गरेको छ, कोभिड यस्तो छ, यस्तो भिडभाड गर्ने होइन, सिटभन्दा बढी नउभिनु, झर्नुहोस् त तपाईँहरू। यो यस्तो लापरवाही गर्ने होइन, एकदम तुरुन्तै।
सिट छैन त झारिदियो।
भर्खर यहीँबाट चढ्नु भएको थियो, झरिदिनु झरिदिनु।
त्यो त भन्नु भयो त।
छ
हजुर, सेनिटाइजर देखाउनु छैन, त्यहाँ लुकाएर राख्ने होइन नि त, यतातिर यहाँ प्यासेन्जरले देख्ने गरी राख्नु पऱ्यो, सबले हातमा लाउनु पऱ्यो।
मैले आज मात्रै चलाएको यो।
ल।
कोटेश्वर पेट खुला हो, टावर पानीको संस्कृति हो, काँडाघारी हनुमाने।
होइन, मास्क पारिसम्म लाउनु है।
अघि झर्ने फेरि तल झार्नुपर्छ।
त्यो भाइको त मास्कै नै।
यो पक्राउने मान्छे झन् मास्क कोरोना हिरो, त्यो कोरोना नहुँदा पनि तिमीले मास्क लगाउनु पर्ने मान्छे हो। रोगको छेकिन्छ। उसले खै गएको मास्क
यतैबाट
हामीसँग सिटामोल छ तर यसमा त्यत्रो
स्टोरमा राखिएको थियो होइन, त्यस्तो त होइन नि।
त्यस्तो होइन सर,
अब अहिले त्यस्तो यदि होइन यदि सुन न, यस्तो बेला छ, यदि सिटामोल खोज्न कोही ग्राहक आयो भने तपाईँले कुरो उसले छैन भन्नु अर्को हुन्छ होइन।
हामीले त्यस्तो गर्दै गर्दैन सर, हामी एकदम इजी मान्छे हौँ। हजुर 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 हजुर
कहाँ पाइन्छ सिटामोल? सरकारले पर्याप्त सिटामोल छ भनेको छ, त्यो खोजेर ल्याएर राख्नुहोस्।
हजुर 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 हजुर
धर्म पनि गर्नुपर्छ कहिलेकाहीँ, मान्छेलाई त्यति सिटामोलको कारणले कोभिडबाट बच्न सक्छ मान्छे।
हजुर हजुर
त्यसो भने हजुरको अक्सिमिटरहरू छैन,
अक्सिमिटरहरू राखेको छैन,
राखेको छैन, पहिले पनि राख्नु भएन।
होइन पहिला एकचोटि राखेको थियौँ, त्यो एकदम किचलो भयो त्यो कुरामा, त्यहाँबाट छोडिदियो।
होइन, किचनमा नहुने गरेर लेभल हिसाबले राख्नु लेभल राखेको छ होइन, ठिक छ।
लिगल हिसाबले अलिअलि राखेको थियौँ, अहिले छैन
त्यो खोज्नुहोस् कहाँ पाइन्छ, ल्याएर राख्नुहोस्। मान्छेले खोज्यो भने अब बिरामी भएको मान्छे यहाँ आयो पाएन भने अन्त जानुपर्छ फेरि।
हजुर हो।
हो,
मेडिकललाई त च्याप्प काट्दै हुन्छ।
पनि खडा होइन, मास्क लगाउनु छ।
के नाम हो तपाईँको? नाम भन्नु त। अन्नपूर्ण घिमिरे।
तपाईँले त झन् नमुना देखाउनु पर्ने होइन र म्याडम?
होइन, मैले भित्रै बसेको नि त एक्लै थिएँ, त्यही भएर।
अब तपाईँले राजस्व तिर्नुपर्ने भयो। जरिवाना
अनि
साङ्केतिक मात्रै हो, सिम्बोलिक हो, मास्क लगाउनु है।
खै बाफ्रेको क्यामेरा त सबै उयो भयो।
तपाईँले त्यसरी मास्क लाउनु, बाँडिन्छ मास्क।
बाहिरबाट देख्नुपर्छ भित्र त।
के नाम हो?
तपाईँसँग उनीहरूलाई लाउन दिने मास्क छैन?
किन के तपाईँको त्यो काम किचनमा काम गर्ने मान्छेले त कोरोना नभए पनि मास्क लाउनुपर्छ, छुटिन्छ, पन्जा लाउनुपर्छ, कपालमा एप्रोन लाउनुपर्छ, एप्रोन।
उनीहरूले त झन् हातमा पन्जा लगाएर मास्क लगाएर टोपी लगाएर बस्नुपर्ने हो नि। के होइन?
Don't worry, यो मिठै चक्लेट हो।
नचाहिने काम गऱ्यो भने त राम्रो काम हो नि।
यो त यहाँबाट जाने कि माथिबाट?
माथिबाट
माथिबाटै जाउँ, अब नियमको पालना त।
मास्क खोइ, नाम के हो तिम्रो? नाम भन। खोइ मास्क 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 र
काटेको काटेको।
100 रुपियाँ।
ए के छ, कोरोना छैन? मास्क खै? मास्क लगाएर हिँड्नु भयो नि त है। अब घरमा गएर केटाकेटी श्रीमती सबैलाई मास्क लाउनुपर्छ भनेर भन्नु है। हजुर,
मास्क छैन तपाईँको?
मास्क छैन? के काम गर्नुहुन्छ? केही गर्दैन?
ल जाऊ, लगाएर आउँछ।
मास्क
मास्क दिन्छ बस है।
मासु लगाएर आऊ।
के होइन सर?
मास्क लगाउने, मास्क नलगाइ नहिँड्ने है।
कि कस्टमर उहाँ?
भाइको हाम्रो लागि त होइन, आफ्नै लागि हो, लगाउनु पऱ्यो।
यहाँ कफी ठुलो खाँदै अनि मासु खोले के छैन।
अब आइन्दा लगाउनु है, आफूले लगाउने, घर परिवारलाई भन्ने, आफ्नो इष्टमित्रलाई भन्ने, छोराछोरीलाई भन्ने, भाइ बहिनीलाई भन्ने है।
ए हुन्छ।
लगाइरह हो।
उल्टो भयो।
यो भर्खरै पुरानो भएर चाहिँ नयाँ ल्याएको।
ल मास्क लगाउनु है।
माथि रेस्टुरेन्ट जान्छु।
ए क्यासियर हो?
श्रीमान।
अनि किन मास्क नलगाएको? खै त अरू मान्छेहरू खै?
सानो चाहिँ त्यो उहाँ भक्तपुर बस्नुभयो धेरै।
राजेन्द्रजी,
उहाँले मास्क उहाँलाई अब कारबाही
मास्क लाउनु भएन, किन लाउनु भएन? ए हाम्रो गौतमजी कता नपढेपछि
लगाइहाल्नु नि त अब।
तपाईँ लागेर कोही मान्छे आयो भने यो निकालेर दिन्छु कि यो घाँस बेच्ने मान्छे अब यहाँ 10 रुपियाँ मास्क बेच्ने
ओ होइन त्यस्तो होइन, लाउनुपर्छ। तपाईँ यताउति हिँड्नुभएको छ, अब अहिले कस्तो छ भनेर अहिलेको होइन।
होइन, खाजा खान जानुपर्छ।
नाम भन्नुहोस् तपाईँको, त्यो मास्क लाउनुपर्छ होइन।
आजको अनुगमन कस्तो रह्यो दाइ?
हामीले खास गरी कोभिड-19 को यो तेस्रो लहरको चरणमा आएर अहिले जिल्ला प्रशासन कार्यालय काठमाडौँले अस्ति मात्रै 4 गते एउटा आदेश जारी गरेको छ। सो आदेश अन्तर्गत सम्पूर्ण नागरिकहरूलाई कोभिड-19 को तेस्रो लहरबाट कसरी बच्ने र कसरी बचाउने भन्ने विषयमा एउटा छलफल पनि गऱ्यौँ। जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्र, गृह मन्त्रालयको निर्देशन र सिसिएमसीको निर्णयअनुसार हामीले 4 गते एउटा आदेश पनि जारी गरिसकेका छौँ। उक्त आदेशअनुसार हामी अब नियमित रूपमा बजार अनुगमन गर्ने, यातायातका साधनहरू अनुगमन गर्ने, सपिङ मलहरू, होटलहरू, रेस्टुरेन्टहरू आदिको अनुगमन गर्दै जाने र एउटा सचेतना फैलाउने क्रममा आज यो बानेश्वर एरियामा हामी आइपुगेका छौँ। यसमा सरसर्ती हेर्दा के देखियो भने हामीले बानेश्वर चोकमा केही बसहरूमा पनि अनुगमन गर्दाखेरि सिट क्षमताभन्दा बढी व्यक्तिहरू राखेर हिँडाएको पाइयो। सेनिटाइजर राखेको देखिएन, मास्क पनि राखेको देखिएन। हामीले चालक र सहचालकलाई आफ्नो प्यासेन्जरहरूलाई सिटभन्दा बढी प्यासेन्जर नराख्ने, मास्क अनिवार्य प्रयोग गर्न लगाउने, सेनिटाइजर राख्ने र गाडीलाई निसङ्क्रमित गर्ने भन्ने एउटा निर्देशन पनि दियौँ। त्यसै गरी सडकमा हिँडिरहेका व्यक्ति र पसलमा बसिरहेका व्यक्ति करिब 8 जनालाई हामीले एउटा साङ्केतिक रूपमा मास्क नलगाएको भनेर प्रति व्यक्ति 100का दरले 8 जनालाई हामीले जरिवाना पनि गऱ्यौँ। र यो बानेश्वर एरियामा सरसर्ती हेर्दाखेरि त्यति साह्रै मान्छेहरू निस्केको पनि देखिएन, कमै मात्रामा, पहिलाको तुलनामा कम मात्रामा निस्केको देखियो र केही व्यक्ति सचेत भएकै जस्तै पनि हामीले अनुभव गऱ्यौँ। अब यो निरन्तर प्रक्रियालाई हामीले यो अनुगमनलाई हामीले हिजोबाट सुरु गरेका छौँ। हिजो जिल्ला प्रशासन कार्यालयबाट 3वटा टोली सहायक प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा अनुगमनलाई निस्केको थियो र आज मेरो नेतृत्वमा एउटा टोली निस्क्यो। हामीले भोलिदेखि त्यसै गरी यो क्रमलाई निरन्तरता दिएर कोभिड-19 को तेस्रो लहरलाई कसरी कम गराउने र जनस्वास्थ्यमा कसरी सुधार गर्ने भन्ने विषयमा जिल्ला प्रशासन कार्यालय लागि परेको बेहोरा यहाँ म जानकारी गराउन चाहन्छु।
अन्तमा के सुझाव दिन चाहनुहुन्छ चालक, सहचालक, बाटोमा हिँड्ने बटुवा लगायत सर्वसाधारणहरूलाई के भन्न चाहनुहुन्छ?
अलिकति बुट तल गरिदिउँ न ल।
अब यो कस्तो भन्दाखेरि विश्वव्यापी रूपमा फैलिएको कोभिड महामारी कुनै व्यक्ति, कुनै संस्था, कुनै सरकारले मात्रै चाहेर एक्लो प्रयासमा हुने कुरा होइन। व्यक्ति आफै सचेत भएर स्वतस्फूर्त रूपमा स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गर्ने, घरभन्दा बाहिर ननिस्कने, मास्क लगाउने, सेनिटाइजर लगाउने, आफ्नो परिवारलाई पनि अनावश्यक रूपमा बाहिर हिँडडुल गर्न नदिने, हिँडडुल नगर्नु भन्ने एउटा चाहिँ नि सचेतना सबैबाट प्रदान होस् भन्ने नि हामीले अपेक्षा गरेका छौँ।